सो हिजो हामी कभर गरेको थियौँ 1 देखि लिएर ग्रुप बी र ग्रुप सी कभर गरेको थियौँ। त्यसै गरी आज 17 देखि लिएर 20 सम्म ग्रुप सी कभर गर्ने कोसिस गर्छौँ हैन। ग्रुप सी र ग्रुप बढी टाइम लाग्यो भने ग्रुप सीमै छोडिदिन्छौँ, नत्र ग्रुप डी पनि कभर गर्छौँ आज हामी। सो स्टार्ट गरौँ हाम्रो ग्रुप सीबाट 17 देखि 20 सम्म क्वेसन। 17 नम्बरको क्वेसन रहेछ, how does IT impact organization? आइटीले कसरी इम्प्याक्ट अर्गनाइजेसनमा इम्प्याक्ट पार्छ? फास्ट कम्युनिकेसन गरेर इम्प्याक्ट पार्छ। फास्ट कम्युनिकेसन हुन्छ त्यसले आइटीले गर्दा। हायर प्रोडक्टिभिटी इफिसियन्सी बढ्छ, बेटर डिसिसन मेकिङ हुन्छ आइटीले गर्दा, कस्ट रिडक्सन हुन्छ, इनोभेसन न्यू बिजनेस मोडल हुन्छ, बिजनेस कस्टमर एक्सपिरियन्स हुन्छ, ग्लोबल मार्केट रिच हुन्छ, improve supply chain management, change in organization structure, enhance security आइटीले गर्दा यो सबै हुन्छ हैन। अब हेरिहालौँ कसरी हुन्छ भन्दाखेरि एकचोटि पढि पनि दिन्छु अनि डाइरेक्ट सुई सुई हुन्छ। सो हाम्रो क्वेसन रहेछ, how does IT impact organization? IT has transform how organization operate, communicate, make decision and serve customer हैन। आइटीले अर्गनाइजेसनमा इम्प्याक्ट धेरै किसिमले पार्छ। मैले 10वटा पोइन्ट लेखिदिएको छु। फास्ट कम्युनिकेसन गरेर इमेलबाट, वाट्सएपबाट, जुमबाट, टिम्सबाट, यिनीहरूबाट राम्रो कम्युनिकेसन, फास्ट कम्युनिकेसन हुन्छ। स्कुलको एसाइनमेन्टहरू सेयर गर्न, एनाउन्स गर्न इजी भएको छ आइटीले गर्दा, इन्फर्मेसन टेक्नोलोजीले गर्दा। High productivity efficiency, IT reduce manual work, automate process, save time, time save गर्छ, मनी सेभ गर्छ, इफोर्ट सेभ गर्छ आइटीले गर्दा। इन्फर्मेसन टेक्नोलोजीले गर्दा हामीले अनलाइन पढ्न पाएको छौँ। बेटर डिसिसन मेकिङ, आइटीले real time data analytics dashboard provide गर्छ। म्यानेजर मेक स्मार्ट डिसिसन, यिनीहरूले real time better decision making हुन्छ, यस्तो बुझौँ होइन। कस्ट रिड्युस हुन्छ, automatic reduce labour cost, operate cost and paper work. आइटीले गर्दा पेपर वर्क पनि गर्न धेरै सहज छैन। हामीले आइटीले गर्दा टेक्नोलोजीले कम्प्युटरको डाटाहरूबाट धेरै काम गर्न सक्छौँ। Innovation and new business model, IT enables company to create modern and innovation service. Better customer experience, IT allows organization to offer faster service, online support and personalized recommendation. Faster service हुन्छ, online support हुन्छ। Global market र the internet allow company to expand globally, globally expand हुन्छ। एउटै के काम भयो भने गोल्ड स्टार सुर्ज आर्सोल्ड, हजुरहरूले इक्जाम्पल पनि पढिराख्नु होला। म यो नोट प्रोभाइड गरिदिन्छु, कमेन्ट गर्नु होला तल। Improve supply chain management, technology like broadcast, RFID, GPS, ERP tracking, inventory, shipment, warehouse ओपरेसनले गर्दा इजी भएको छ supply chain management. Change in organization structure, IT make organization flexible, team based and more sustainable for remote work. IT promote organization data using encryption, firewalls, biometrics, antivirus. Banking app use OTP, fingerprint, facial recognition for security. How company can use big data to gain competitive advantage. कम्पनीले धेरै डाटा कसरी युज गरेर उनीहरूले कम्पिटिटिभ एडभान्टेज लिन्छ, धेरैभन्दा धेरै एडभान्टेज लिन्छ। कम्पनीले बिग डाटा युज, धेरै डाटाहरू युज गरेर कम्पिटिटिभ एडभान्टेज लिएर आउँछ। क्वेसन हेर, यहाँ रहेछ question, question number 18। Describe how company use big data. Describe how company use big data to gain competitive advantage. धेरै डाटा युज गरेर कसरी कम्पनीहरूले धेरैभन्दा धेरै एडभान्टेज लिएर आउँछ, त्यो हो यसको भनेको मिनिङ। अब धेरै डाटा हुन्छ भने कम्पनीमा धेरै, सपोज कम्पनीमा धेरै डाटा भयो भने, धेरै डाटा भयो भने हैन, धेरै डाटा भयो भने कम्पनीमा त्यो डाटाले युज गरेर यिनीहरूले कम्पनीमा के गर्छ भन्दाखेरि, जस्तो हाम्रो सरले इक्जाम्पल यस्तो दिनुभएको थियो, जस्तै हाम्रो कुनै पनि होटल हामीले खोल्यो होइन, अब होटलमा मान्छे आउने बित्तिकै कुन कतिमा एसीको टेम्परेचर राखिरहेछ, कतिमा कुन गाना सुनिरहेछ त्यो पनि डाटाबेसमा रेकर्ड गरिराख्ने, कतिमा एसी उसको बसिरहेछ होइन, जसले गर्दा त्यो नेक्स्ट टाइम त्यो मान्छे आयो भने, त्यो मान्छे फेरि त्यही होटलमा नेक्स्ट टाइम आयो भने अटोमेटिक एसी त्यतिमै सेट गरिदिन्छ जतिमा सपोज 30 डिग्रीमा राखिरहेछ भने उसले उसको टेम्परेचर अनुसार 30 डिग्री पहिलादेखि नै हुन्छ। कुन गाना सुनिरहेछ त्यही स्पोटिफाईबाट ट्र्याक गरेर अनि त्यही स्पोटिफाईमा त्यही सेम गाना प्ले गरिदिन्छ। फेरि त्यो मान्छे गयो भने के के टिभीमा हेरिरहेछ, कुन सो हेरिरहेछ, कपिल शर्मा सो कि कुन सो उसलाई मन परिरहेछ, त्यही सो उसलाई जाने बित्तिकै पनि चलाइदिन सक्छ होइन। अब जाने बित्तिकै के के खाइरहेछ होइन, उसले के के अर्डर गरेर खाइरहेछ, सबलाई ट्र्याकिङ गरेर होइन, सबलाई डाटाबेस बनाएर राख्छ होइन। अब जब त्यही फेरि मान्छे होइन नेक्स्ट टाइम आउँछ भने त्यही सेम डाटा युज गरेर अनि सेम फेसिलिटी दियो भने फेरि त्यो मान्छे आएर चेन्ज गरिराख्नु परेन नि त एसी, सेम मान्छे सेम खानाहरू अर्डर गरिराख्नु परेन। मतलब उसले थाहा हुन्छ यो होटललाई मेरो बारेमा सबै थाहा छ भनेर गयो भने आफै एसी सेट गरिदिन्छ, टिभीमा यो लगाइदिन्छ, यो त्यो त्यो सानो सानो काम ठुलो ठुलो काम होइन, सबैदेखि लिएर उसको डाटालाई युज गरेर अनि कुन गाना बजाइदिने उसको मुडको अनुसार सबै हुन्छ होइन। सो त्यही यो क्वेसनमा त्यही भनेको रहेछ होइन। How company use big data to gain competitive advantage, बढीभन्दा बढी एडभान्टेज लिनलाई कम्पनीले के के गर्छ भन्दाखेरि यहाँ पढौँ है। डिफिनेसन रहेछ, बिग डाटा भनेको धेरै very large fast or complex data set, structure plus unstructured that required advance tools to store, process and extract insight. Way big data create competitive advantage, deeper customer understanding and personalization. जस्तै मैले इक्जाम्पल दिएको, कस्टमरको बारेमा डिपर अन्डरस्ट्यान्डिङ हुन्छ, पर्सनलाइज हुन्छ। सो नम्बर वानमा रहेछ competitive, why big data create competitive advantage. सबभन्दा पहिलामा नम्बर वान रहेछ deeper customer understanding and personalization. कस्टमरलाई deeply understand गर्न मद्दत गर्छ। यो हजुरहरूले पढ्नुहोला। यहाँको म त्यो मेन मेन पोइन्ट पढिदिन्छु र कुनै डिफिकल्ट भयो भने बुझाइदिन्छु होइन। कस्टमरलाई डिपली अन्डरस्ट्यान्ड गर्न मद्दत गर्छ। कस्टमरको पर्चेस डाटा, वेबसाइटहरू, सोसल मिडिया कमेन्ट जस्तै डाटा एनालाइज गरेर कम्पनीले पर्सनल अफर रिकमेन्डेसन दिन्छ होइन। इ कमर्सले बिग डाटाबाट रिकमेन्डेड प्रोडक्ट देखाउँछ। Product service, better product and service innovation. Customer feedback, behaviour ट्रेन्डको data हेरेर नयाँ फिचर बनाउने मद्दत गर्छ। इक्जाम्पल नेटफ्लिक्सले युजरको भ्युइङ डाटा हेरेर कुन सो बनाउनु पर्छ भनेर डिसिजन लिन्छ। जस्तै हामीले स्क्विड गेम हेरेका थियौँ, बिचमा स्क्विड गेम चलेको थियो भने स्क्विड गेमको सिजन 2 सिजन 3 आयो होइन। त्यस्तै अरू अरूको पनि त्यस्तै बेटर प्रोडक्ट र सर्भिस इनोभेसन यसमा पनि त्यस्तै हुन्छ। त्यस्तै भन्ने बुझौँ है। Rapid operational efficiency and cost reduction, process machine इन्भेन्ट्रीको data analyse गरेर वेस्टेज कम हुन्छ, स्पिड फास्ट बनाउँछ। Predictive analytics and proactive decision making, demand forecast, machine failure, customer जस्तो कुरा पहिला नै प्रिडिक्ट गर्न मिल्छ। इक्जाम्पल एयरलाइन्सले मेसिन मेन्टेनेन्स इयरली प्रिडिक्ट गरेर डाउन टाइम रिड्युस गर्छ। Number 5, dynamic pricing and revenue management. Market demand, competitive traffic data आधारमा रियल टाइम प्राइस चेन्ज गर्न मिल्छ। इक्जाम्पल राइड सेयरिङ एप होइन। Fraud detection, risk management and fraud detection रहेछ 6 नम्बरमा। Detect unusual pattern in transaction behavior with anomaly detection. Unusual activity pattern detect गरेर फ्रड स्टप गर्न हेल्प गर्छ। Enhance supply chain logistic, supplier data plus weather, shipment data, यिनीहरू सबै डेलिभरी इम्प्रुभमेन्ट गर्न मिल्छ होइन। इम्प्रुभ मार्केटिङ ROI, big डाटाबाट कुनै एड इफेक्टिभ छ, कुन अडियन्स कन्भर्ट हुन्छ थाहा पाएर होइन बजेट सही ठाउँमा लगाउँछ। जस्तै फेसबुक एड पनि मैले पनि फेसबुक एड क्यानभा रन गरेको थिएँ, त्यहाँ आफैले फिक्स गर्न मिल्छ कतिको अडियन्स कतिदेखि कतिसम्मको एज पनि डिसाइड गर्न मिल्छ होइन। कतिदेखि हाम्रो एड कुन कुन मान्छे कुन एजको मान्छेले हेर्न मिलोस्, हामीले एड 18देखि लिएर 24सम्म सेट गर्छौँ होइन। बेसिकली क्यानभा त्यही मान्छेले युज गर्छ होइन। इफ हजुरले अरू कुनै एड छ होइन सुटेबल, if बुढो मान्छेले लगाउनै पर्ने सामान छ भने त्यसको एड 40देखि 50सम्म सेट गर्दा हुन्छ होइन, 50देखि 60सम्म सेट गर्दा हुन्छ। अनि त्यसमा पनि इन्ट्रेस्ट के केमा इन्ट्रेस्टेड छ, आइटीमा इन्ट्रेस्ट छ, केमा इन्ट्रेस्ट छ, इ कमर्समा छ, त्यो पनि इन्ट्रेस्टहरू लगाएर होइन हाम्रो एड चाहिँ एडभर्टिजमेन्ट राम्रो बनाउन सकिन्छ। एकछिन कहाँ गयो 18 number question. First data driven culture छ होइन। त्यस्तै how to capture the advantage, यो माथिकै समरीहरू हो होइन। Define 19 number question, define IoT and two example showing how IoT benefit organization. IoT internet of things सबैले थाहा नै छ। IoT question number 19 हो यो। Define IoT, provide two example of how Internet of Things become organization. Define IoT, provide things of how Internet of Things benefit organization. Internet of Things is a network of a physical device and object, sensor, actuator, machine, appliance connected to the internet that collects and exchange data, enable monitoring, automation and automate. IoT Internet of Things भनेको इन्टरनेट कनेक्टेड फिजिकल डिभाइस हो, जुन सेन्सर, क्यामेरा, मेसिन जुन डाटा कलेक्ट गरेर एक अर्कासँग सेयर गर्दै अटोमेसन, मोनिटरिङ, कन्ट्रोल गर्नमा मद्दत गर्ने सिस्टम होइन। Example 1, predictive maintenance in manufacturing. मेसिनमा sensor हुन्छ, हिट हुन्छ, भाइब्रेसन गरेर होइन लगाएर रियल टाइम डाटा कलेक्ट हुन्छ होइन। मेसिनमा सेन्सर जस्तै हामीले मेसिनमा सेन्सर जोड्यो भने त्यसको भाइब्रेसनले गर्दा, त्यसको हिटले गर्दा रियल टाइम डाटाहरू कलेक्सन हुन्छ होइन। बेनिफिट डाउन टाइम कम हुन्छ होइन, रिपेयर कस्ट कम हुन्छ, प्रोडक्सन एकदम स्मुथ हुन्छ। अर्को हाम्रो सेकेन्ड इक्जाम्पल रहेछ, यहाँ पढ्नु होला होइन पहिले। अनि यहाँ सेकेन्ड इक्जाम्पल रहेछ स्मार्ट लोजिस्टिक एसेस ट्र्याकिङ। यसमा ट्रक्स कन्टेनरमा GPS हुन्छ, प्लस टेम्परेचर सेन्सर हुन्छ। कम्पनीले सिपमेन्ट रियल टाइम ट्र्याक गर्न सक्छ। बेनिफिट के हुन्छ भन्दाखेरि अन टाइम डेलिभरी हुन्छ, रुटिङ अप्टिमाइजेसन हुन्छ, फ्युल सेभिङ हुन्छ, थिप्स रिस्क कम हुन्छ। कसरी कम हुन्छ भन्दाखेरि कहाँ छ हाम्रो गाडी हामीले थाहा पाइहाल्छौँ, अनि थाहा पाएपछि डाइरेक्ट कहाँबाट चोरी भयो कि के भयो भनेर थाहा भइरहेको हुन्छ। ट्र्याकिङ किनभने ट्र्याकिङ GPS हुन्छ हाम्रोमा, GPS हुन्छ, सेन्सर हुन्छ, जीपिएसबाट कहाँ कहाँबाट आइरहेछ, के के भइरहेछ, कति बेला चल्यो, कति बेला हिँड्यो, कति बेला रुक्यो, कति बेला त्यो अन टाइम हामीले थाहा पाइरहेको हुन्छौँ कहाँ छ, कहाँ छ, अहिले कहाँ छ भनेर। त्यही भएर त्यहाँ चोरी गर्ने पनि सम्भावना कम हुन्छ, फ्युल पनि कम्ती लाग्छ किनभने GPS छ, हामीले सानो बाटो थाहा पाइरहेको हुन्छ। अनि रुट पनि अप्टिमाइज हुन्छ, सबभन्दा सानो बाटो भएर पनि। अनि राम्रो बाटो कुन खाले छ भन्दाखेरि अन टाइम डेलिभरी हुन्छ, टाइममा थाहा भइरहेको हुन्छ कहाँ पुग्यो, कहाँ पुग्यो, कहाँ पुग्यो। अनि टाइममा हाम्रो सामान आयो भने टाइममा डेलिभरी हुन्छ। सो यो दुईवटा इक्जाम्पल भयो आइटीको। Define IT and two example of showing how IT benefit organization. आइटीले कसरी बेनिफिट गर्छ भन्दाखेरि एउटा त हाम्रो सेन्सर र भाइब्रेसनले गर्दा रियल टाइम डाटाहरू निकालिरहेको हुन्छ। मसिनमा कति फ्याक्ट्रीमा प्रोडक्सन भयो, कति त्यो भयो, कति रिपेयर कस्ट, यसको रिपेयर कस्ट पनि कम हुन्छ होइन। अनि यिनीहरू चाहिँ स्मुथ हुन्छ, मान्छेहरूले काउन्ट नगर्ने सक्ने यिनीहरूले काउन्ट गरिरहेको हुन्छ मसिनहरूले सेन्सरबाट, अनि धेरै धेरै के क्यामेराहरूबाट। अनि त्यस्तै स्मार्ट लोजिस्टिक ट्र्याकिङ पनि र प्रिडिक्टिभ मेन्टेनेन्स दुईवटा हामीले इक्जाम्पल लेखिदियो भने पुग्छ, हाम्रो मार्क आउँछ। नम्बर 20 क्वेसन रहेछ benefit and risk of social commerce. माथि पनि लग्यो भने सेम क्वेसन हुन्छ, त्यही भएर माथि लग्दिनँ म। अब सेम क्वेसन हो, benefit and risk of social commerce. Social commerce is buying and selling directly through social media platform, shop in-app checkout, shoppable post or by social interaction that drive and purchase. Social media, Facebook, TikTok, इन्स्टाग्रामबाट direct प्रोडक्टलाई हेरेर, देखेर, सोधेर, मेसेज गरेर, फोनमा कल गरेर हामीले डाइरेक्ट बाई या सेल गर्ने सकिन्छ। अब बेनिफिट के हो भन्दाखेरि बेनिफिट र रिस्क के हो सोसल कमर्सको भन्दाखेरि अब पढौँ है बेनिफिटतिर। सबभन्दा नम्बर 1 रहेछ shorter purchase funnel and convenience. कस्टमरलाई app नै छोड्नु परेन हैन, सोसल मिडिया त्यही एपमा भएर हैन फ्युवर स्टेपमा त्यो आफ्नो सामानहरू बाई गर्न मिल्छ हैन। कस्टमरले एप नै छोड्नु परेन, सेम प्लेसमा प्रोडक्ट देखेर हैन अनि डाइरेक्ट बाई गर्न मिल्छ। धेरै आजकल त्यो युट्युबमा पनि सर्चमा पनि हैन सामानहरू गरिरहेको हुन्छ, तल डिस्क्रिप्सनमा लिङ्क दिइहाल्छ या माथि नै त्यो लगाइदिन्छ अनि त्यहाँबाट पनि त्यो डाइरेक्ट गएर सामानमा बाई गर्न मिल्छ। अनि त्यस्तो नेपालमा त बढी चलेको छैन, तर अरू अरू कन्ट्रीमा छ हैन। तर फेसबुकबाट पनि कुनै कुनै बेला एडहरू आइरहेको हुन्छ, त्यहाँबाट डाइरेक्ट सामान किन्न पाइन्छ या फेसबुकको त्योबाट पनि सपबाट पनि किन्न पाइन्छ। Number 2, social proof and high trust. Comment, review, इन्फ्लुएन्सरको रिकमेन्डेसनले trust बढाउँछ हैन, बेसिकली त्यही भयो हैन। Highly targeted reach, social media targeted platform provide reach audience targeting demography, interest, behaviour. Social मिडियाले इन्ट्रेस्ट, एज, लोकेसन आधारमा सही अडियन्समा एड रिच गराउँछ, त्यही भएर lower customer acquisition cost potential. Viral post, reel, user कन्टेन्टले फ्रीमा रिच बढाउँछ, त्यही होइन। Stronger brand engagement and discovery. Comment, message, live भिडियोमा direct interaction, brand loyalty strong हुन्छ। Rich behavioural data, like, share, भ्युजको डाटाबाट customer preference थाहा पाउँछ। फास्ट स्पिड टु मार्केट, नयाँ प्रोडक्ट क्विक लन्च गरेर रियाक्सन टेस्ट गर्न मिल्छ। रिस्क के के हो भन्दाखेरि सोसल, यो त हामीले पढ्यो benefit of social commerce. अब हामी रिस्क पढ्छौँ है, रिस्क जान्छौँ। रिस्क भने रिस्कको बारेमा है। बेनिफिट, सोसल कमर्सको बेनिफिट त पढ्यो, रिस्क जान्छौँ, यहाँ रिस्क पनि छ। सो रिस्क के के हो भन्दाखेरि प्लेटफर्म डिपेन्डेन्सी, फेसबुक टिकटकको अल्गोरिदम चेन्ज भयो भने रिच सडनली डाउन हुन्छ हैन। Data privacy and compliance, सेकेन्डमा डाटा प्राइभेसी एन्ड कम्प्लायन्स, कस्टमरको डाटा मिसयुज भयो भने रिप्युटेसन ड्यामेज हुन्छ के। Fraud and counterfeit product, यसले फ्रड मात्र, फ्रड अर फेक सेलर भन्दा पनि हुन्छ हैन। फेक पेज, स्क्याम एडहरू पनि आइरहेको हुन्छ, त्यसको रिस्क बढी हुन्छ। मैसँग एकचोटि त्यो भएको थियो, मैले त्यो एकजना साथीको इन्स्टाग्राम र टिकटकमा त्यो रिच बढाउन लाएको थिएँ इन्स्टाग्राम र टिकटकमा, अनि एकजनाले पैसा लिएर क्याब भइदियो। अनि फेरि उसलाई रिपोर्ट गर्दा पनि के भएन, नेपाल पुलिस पनि के हो के हो के भएन हैन। रिपोर्ट नै गरेको थिएँ, केस पनि साइबर ब्युरोमा गरेको थिएँ। 1400 लिएर साथीको ग्याप भइदिएको थियो, 1400 पानीमा गएको थियो हावामा। त्यही भएर त्यहाँ पनि फेकहरू हुन्छ सोसियल मिडियामा, बचेर बस्नु होला हजुरहरू पनि। Poor customer experience, slow delivery हुन्छ, इजी रिटर्न सिस्टम नभए पेमेन्ट इस्यु हुन्छ, नेगेटिभ रिभ्यू स्प्रेड हुन्छ धेरै, reputation risk by viral complaints, one negative comment video पनि फास्ट भाइरल हुन्छ हैन, त्यसले गर्दा पनि यसको त्यो रिस्क बढ्छ। Measurement and attribution challenge, extra ROI conversion attribution track गर्न डिफिकल्ट हुन्छ। Fraudulent ad, influencer transparency, fake follower, fake review, under disclose sponsor कन्टेन्टले brand image बिग्रिन सक्छ। अब यो हाम्रो यो 21 देखि लिएर ग्रुप डी हैन, ग्रुप डी हामी अर्को भिडियोमा कभर गर्छौँ। यो ग्रुप बी, ग्रुप सीमा यतिकै रहेछ 20 नम्बरसम्म, 17, 18, 19, 20। अब अर्को भिडियोमा हामीले ग्रुप डी पनि कभर गर्छौँ।
सो यो भयो हाम्रो 17, 18, 19, 20 कभर गऱ्यौँ। अर्को भिडियोमा हामी ग्रुप डी कभर गर्छौँ र नेक्स्ट हाम्रो मोडल क्वेसनमा अलिक सर्ट सर्ट कुरा गर्छौँ, किनभने हाम्रो भिडियो लङ धेरै भइरहेको हुन्छ। सो अबको आउने भिडियोमा हामी सर्ट सर्ट एक्सप्लेन गर्न कोसिस गर्छौँ र एकदम सर्टमै निप्टाइदिन्छौँ उसलाई। ग्रुप सी हाम्रो सक्यो, ग्रुप डी भोलिको लागि राखौँ। धन्यवाद।